खासमा मयङ भनेर हिँडेको, मयङ क्यान्सल भएर अब सोलु अरे गाई। खै त हौ यो बाटो त जमानामा दिक्तेल चखेवा पिच भइसकेको भयो। तोर्पा कटेर पनि अब त नेर्पा पो टेक्नु लाग्यो क्या र। तेल बजार आइसकेको अवस्था है, बिजुली बजार आइसक्यो है। अब यहाँबाट चाहिँ हामी दाहिनेतिर लाग्नुपर्ने। आज पनि हेरिदिउँ लामी डाँडा, यहाँ एयरपोर्ट पनि हेरिदिउँ, आज एयरपोर्ट पनि पुऱ्याउँ तपाईँहरूलाई। ए पुलबार हो भएन, पारिबाट आयो दाजु। ओखलढुङ्गा पुग्न अब कति लाग्छ?
यहाँबाट।
धेरैमा दिउँसो भए त बबाल देखिन्थ्यो होला है। ल गाइस हामी चाहिँ बल्ल
प्रिय दर्शकवृन्द नमस्कार। तपाई अहिले खुट्टाङ्गे राइडर एसी हेर्दै हुनुहुन्छ। फेरि अर्को नयाँ भिडियोको साथमा उपस्थित भएका छौं। यदि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै नयाँ नयाँ अपडेटको लागि यो भिडियो पुरा हेरी सब्स्क्राइब गरी जोडिनुहोला।
हामी चाहिँ यतिखेर यहाँ चौखिया डाँडामा छौँ है, टेम्के डाँडामाथि देख्न सक्नुहुन्छ। अनि अब चाहिँ हाम्रो सोलुको यात्रा हुनु लागिरहेको छ। सोलु जाँदाखेरि चाहिँ अब हामी ऊ तलको देखेको रोड हुँदै हुँदै उहाँ दिक्तेल देखिँदैछ, दिक्तेल पुगेर जानुपर्ने हुन्छ। अनि मयङ चाहिँ यतापट्टि देखिँदैछ है, हेर्दाखेरि नजिक छ तर एक दिन जस्तै लाग्छ अरे। यहाँ चौखियाबाट चाहिँ 12-13 घन्टा लाग्छ अरे। हाम्रो धोद्रे पुग्नु 4 घन्टा 4.5 घन्टा लाग्छ अरे। अनि त्यही भएर हामी उता मयङतिर जाने चाहिँ क्यान्सल भयो। अब यताबाट सोलुतिर बतासिने निर्णय भयो। सुरु भयो अब सोलुको टुर। कता हिँडेको मान्छे कता लाग्यो फेरि। खासमा मयङ भनेर हिँडेको, मयङ क्यान्सल भएर अब सोलु अरे गाई, सोलु। आमामा हिमाल त बबाल देखिरहेको छ। हिमाल देख्दाखेरि त मयङतिरै जाउँ जाउँ त जमानामा दिक्तेल चखेवा पिच भइसकेको भन्थ्यो त। यत्रो हिँडिसक्दाखेरि पनि पिच त भेटिँदैन त, यस्तो हिलो घारी मात्रै भेटिन्छ त। चखेवादेखि अलिक तलसम्म त पिचै थियो है, यता त छैन। यो कहाँदेखि चाहिँ छ कि पिच, दिक्तेलसम्म यस्तो हो कि भन्नु त उहिले पिच भइसकेको भनेर देख्नु त देखेको थिएँ मैले। ए कहाँ पुगेपछि भेटिन्छ त पिच।
दिक्तेल बजार आइसकेको अवस्था है। दिक्तेल बजार चाहिँ यो गेटबाट यता उँधो छिर भने दिक्तेल बजारहरू हो है। अहिले मेरो पहिलेको भिडियोतिर पनि देखिसक्नु भएछ। अब चाहिँ हामी यहाँबाट नन स्टप लाग्नुपर्ने हुन्छ। अब उकालै उकालो उकालै उकालो। अहिले चाहिँ हामी अब चाहिँ हामी नुनथालाबाट पनि फेरि बाटो लागेको है। यहाँ भेनाको कोठामा बसेर हामीले चाहिँ खाजासाजा पकाइ खाइएको। अब चाहिँ यहाँबाट फेरि लाग्नुपर्ने हुन्छ। हामी चाहिँ यता हिलेपानीबाट भन्दा पनि यताबाट छिटो चाहिँ हुन्छ अरे। यता लामी डाँडा भएर तल रबुवा झरेर रबुवा हुँदै त्यताबाट चाहिँ छिटो हुन्छ अरे। अनि अब हामी चाहिँ त्यतैबाट जानुपर्ने हुन्छ। यहाँ बिजुलेबाट बाटो छुर्छ होला यता लामी डाँडा जाने। त्यही त अब एकचोटि बिजुले हो कि कहाँ पुगेपछि भेटौँ है त। अहिले चाहिँ हामी बिजुले बजार आइसक्यो है। अब यहाँबाट चाहिँ हामी दाहिनेतिर लाग्नुपर्ने हुन्छ होला। यता जस्तो पो लाग्छ त। यहाँ त के कार्यक्रम हुँदै रहेछ। त्यो देउसे भएछ अहिले अझै नसिद्धि रहेछ है। नाचगान कार्यक्रम रहेछ। हिजो टिका, आज टिकाको दोस्रो दिन र चाहिँ कार्यक्रम रहेछ आज पनि होइन। अब चाहिँ पुरै अफरोड हो है। अब बाटो के कस्तो छ हेरौँ। पहिले यहाँबाट तर लामी डाँडासम्म त बाटो ठिक ठिकै थियो। कति 2 साल भयो होला यो बाटोमा हिँडेको। ल गाइस, खर्क चाहिँ माथि यो भेगतिर पर्छ है ऐसेल खर्क हो। सायद त देखेको रोडहरू त्यही हो ऐसेल खर्क। यतातिरको पनि ऐसेल खर्क जाने बाटो, अनि यता यो पनि ऐसेल खर्क जाने बाटो है। त्यो चाहिँ दुईवटा बाटो छ ऐसेल खर्क जाने। झर्नु लाग्यो होइन। अब यहाँबाट चाहिँ अगाडि कताबाट यता देब्रेतिर झर्नुपर्छ र यहाँबाट चाहिँ लगभग आधी घन्टा लाग्छ अरे है। रबुवाबाट उता 1.5 घन्टा 2 घन्टा लाग्छ अरे। ए मान्यौँ लगभग अब यहाँबाट चाहिँ हामीलाई हिँड्नुको बाटो छैन, नयाँ बाटो हो। 3 घन्टा 3.5 घन्टा जति लाग्न सक्छ। यहाँसम्म चाहिँ हिँडेकै बाटो है। अब यहाँबाट चाहिँ रबुवा चाहिँ ओह्रालो झर्ने रहेछ। यो चाहिँ आज नयाँ हो बाटो मेरो लागि। यो चाहिँ हामी सबैको लागि यहाँबाट चाहिँ नौलो बाटो है। यस अब हामी तल रबुवा खोला झर्दाखेरि चाहिँ रातै पर्छ होला। हो अब हिँड्दै जाउँ के के हुन्छ। ठोट्ने खोला भन्छ, ठोट्ने खोला चाहिँ त्यो होला है। उयो ठोट्ने खोला अनि रबुवा भनेको चाहिँ तलको होला होइन, यहाँ तलको। अब हामी जानुपर्ने चाहिँ त्यो बाटो हो कि यो बाटो हो, हुन चाहिँ त्यो र त्योमा एउटा बाटो हो। अँधेरोमा त कहाँ हो कहाँ हराएर र यता पुल नदेखेर, पुल चाहिँ यहाँ रहेछ। यही पुलबाट हो भएन, पारिबाट आयो। हस् राम राम राम। यो त ओह बाटो चाहिँ खत्रै घुमाउनु पर्ने रहेछ त। दाजु ओखलढुङ्गा पुग्न अब कति लाग्छ?
यहाँबाट कति भनेपछि 26 किलोमिटर।
26 किलोमिटर, लगभग 2 घन्टा लाग्छ है।
बसै 2 घन्टा आइपुग्छ, बाइक लाग्दैन।
1.5 घन्टा। ल ओहो पुलतिर है, पुलतिर पुल है गाइस, यो चाहिँ पुल। अँधेरोमा दिउँसो भए त बबाल देखिन्थ्यो होला है। यहाँ मुनि चाहिँ कोसी छ होइन, तर म फर्किँदाखेरि यहाँको फुटेज चाहिँ म तपाईँहरूलाई निकालेर देखाउँछु। ल कोचे पो छ त। ल ओखलढुङ्गा पनि तर्यो है अब चाहिँ। ल हामी चाहिँ यहाँ कता हो कता आइयो है। यता पनि बत्ती बत्ती छ, यता पनि बत्ती बत्ती छ। यो पारीको झुरुम झुरुम बत्ती बलेको अघि यत्तिकै नजिक देखिन्थ्यो। 1 घन्टा भयो हिँडेको र पनि अझै त्यहाँ चाहिँ पुगेको छैन। अझै जति हिँड्नु त सर्छ कि के हो यो झिलिमिली त ओखलढुङ्गा त्यही हो कि कहाँ हो थाहा छैन। यस्तो तुफान उठ्दाखेरि पनि 1 घन्टामा त भदौरी कि कहाँबाट हिँडेको हामी त्यति भइसक्यो। यस्तो तुफान हिँडेर पनि अझै पुगेको छैन। यो झिलिमिली बत्ती घरि उहाँ कहाँ जति हिँड्यो छेउछेउ पुग्यो उति उहाँ पुग्छ। कहाँ हो कहाँ हो यो के गाउँ हो? पुरै अन्धकार भइसक्यो, 7 बजिसक्यो। ए तिहार सिद्धिएको छैन झिलिमिली।
ल गाइस हामी चाहिँ बल्ल ओखलढुङ्गा आइपुगेको अवस्था होइन। ओखलढुङ्गातिर ओखलढुङ्गाको के अरे यो रमाइले अरे यसलाई चाहिँ होइन, रमाइले भन्दो रहेछ। सोलु छुट्ने पनि यतै कता छ अरे। अब भोलि उज्यालो भएपछि हेरौँला। ओखल चाहिँ देखिएन होइन त होइन हामीले ओखल छोडेर आइयो हामी। हालत यस्तो भएको छ कि लुगा चाहिँ हो क्या खत्रै भएको छ।